आविष्कार केन्द्रले बनाउँदैछ वीर अस्पतालका बिग्रेका उपकरण। वीर अस्पतालमा युरोलोजी विभागको अपरेसन कक्षमा सी आर्म मेसिन बिग्रिएको 7 महिना भइसक्यो। अस्पतालले उक्त मेसिन बिक्री गर्ने कम्पनीलाई मर्मत गरिदिन पटक पटक बोलायो। कम्पनीका मानिसहरू मेसिन हेर्दै फर्किँदै गए। जति पटक आए पनि उनीहरूको एउटै जवाफ हुन्थ्यो, यो मेसिन बन्दैन। 5 पटक भन्दा बढी कम्पनीले मर्मत गर्न नसक्ने जवाफ दिएपछि अस्पताल प्रशासनले सी आर्म मेसिन थन्क्यायो। सी आर्म मेसिन एक्स-रे प्रविधिमा आधारित एक उन्नत मेडिकल इमेजिङ उपकरण हो। गत 18 भदौमा वीर अस्पताल र राष्ट्रिय आविष्कार केन्द्रबीच बिग्रिएका उपकरणको मर्मत गर्ने सम्झौता भयो। सम्झौता भएको केही दिनपछि नै आविष्कार केन्द्रका बायोमेडिकल इन्जिनियर सहितको टिमले बिग्रिएका उपकरण मर्मत सुरु गरेका छन्। सी आर्म मेसिन नबन्ने जवाफ दिएपछि हामीले थन्क्याइसकेका थियौं, अस्पतालका युरोलोजी विभागका प्रमुख डा. रबिन बहादुर बस्नेतले भने, तर केन्द्रका इन्जिनियरले 10 मिनेटमै मर्मत गरिदिए। अहिले सञ्चालन गरेर सेवा दिइरहेका छौं। 5 भदौमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले राष्ट्रिय आविष्कार केन्द्रसँग बिग्रिएका उपकरण मर्मतको सम्झौता गरेको थियो। उक्त सम्झौता अनुसार देशभरका 17वटा ठूला सङ्घीय अस्पतालमा बिग्रिएर वा प्रयोगविहीन अवस्थामा रहेका स्वास्थ्य उपकरणको मर्मत र उपकरणको अवस्था राष्ट्रिय आविष्कार केन्द्रले पत्ता लगाउनेछ। केन्द्रका प्रमुख महावीर पुनका अनुसार अहिले वीर अस्पतालमा उपकरण बनाउने काम धमाधम भइरहेको छ भने कान्ति बाल अस्पतालमा सम्झौता गर्ने अन्तिम चरणमा छ। त्यसैगरी पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान, गंगालाल अस्पताल लगायतका अस्पतालमा केही समयमा उपकरण बनाउन थालिनेछ। बिग्रिएको उपकरण कसैले मर्मत गर्न तयार नहुने भएकाले आफूहरूले सेवाभावको हिसाबले काम गरिरहेको बताए। अस्पतालमा जे जे उपकरण बिग्रिएका छन् त्यसको मर्मत गर्छौं, पुनले अनलाइन खबरसँग भने, वारेन्टी सकिएको उपकरणलाई बनाउँछौं। मर्मत गर्न नसक्ने उपकरणलाई बनाउन सक्दैनौं भनेर सिफारिस गर्छौं। पुनका अनुसार हाल बायोमेडिकल इन्जिनियर सहित 12 जनाको टोली वीर अस्पतालका बिग्रेका उपकरण मर्मतमा खटिरहेको छ। सुरुमा आविष्कार केन्द्रका स्वास्थ्य विज्ञ प्राविधिकले अस्पतालमा रहेका बिग्रिएका उपकरणको अवस्था अध्ययन गरेर मर्मत गर्न सकिने वा नसकिने छुट्याउनेछन्। त्यसपछि अस्पतालले उपलब्ध गराएका मर्मत सामग्रीको प्रयोग गरी मर्मत हुनेछ। वीर अस्पतालका निर्देशक डा. सन्तोष पौडेलका अनुसार अस्पतालका प्राविधिक र आविष्कार केन्द्रका जनशक्तिले बिग्रिएका उपकरण सङ्कलन र मर्मतको लागत अनुमान गर्ने काम गरिरहेका छन्। भेन्टिलेटर, आइसियु बेड र केही ठूला उपकरण बनाइसक्नु भएको छ। बिग्रिएका सामानको लिस्ट बनाउने काम पनि भइरहेको छ। डा. पौडेलले भने, वर्षौंदेखि थन्किएका उपकरण मर्मत गर्न सहज भएको छ। स्वास्थ्य मन्त्रालयसँग कुन अस्पतालमा कति उपकरण छन्, कति बिग्रिएर वा थन्क्याएर राखिएको छ भन्ने तथ्याङ्क छैन। सरकारले ठूलो धनराशि खर्च गरेर खरिद गरेका र दाताले दिएका धेरै स्वास्थ्य उपकरणहरू अस्पतालको स्टोरमा थन्किएका छन्। एक उदाहरण हो वीर अस्पतालको युरोडाइनामिक मेसिन। युरो विभागका प्रमुख डा. बस्नेतका अनुसार युरोडाइनामिक मेसिन 7 वर्ष पहिले किनिएको थियो। तर विक्रेता कम्पनीले उक्त मेसिन जडान नगरिदिँदा सञ्चालनमा नै आएको थिएन। 3 वर्षअघि कम्पनीले मेसिन नबन्ने जवाफ दियो। त्यसपछि अस्पताल प्रशासनले यसलाई एउटा कोठामा थन्क्याएर राखेको थियो। यस्तै मृगौलामा रहेको पत्थर फुटाउने CSWL उपकरण पनि थन्किएको छ। अहिले यी दुवै उपकरण आविष्कार केन्द्रका जनशक्तिले मर्मत गरिरहेका छन्। बायोमेडिकल इन्जिनियरको टोलीले हेरिराख्नु भएको छ। मर्मत हुने आश्वासन दिनुभएको छ। डा. बस्नेत भन्छन्, ससना कुराले पनि बिग्रिएर थन्किएका उपकरण धेरै छन्। आशा गरौं ती सबै बनेर नागरिकले सेवा पाउँछन्। अस्पतालका एक उच्च अधिकारीका अनुसार स्वास्थ्य उपकरण बेच्ने कम्पनीले वारेन्टी बाँकी भए पनि मर्मत गर्नका लागि कुनै चासो दिँदैनन्। कम्पनी अर्को सामान भिडाउनै केन्द्रित हुन्छ।
अस्पतालमा नेतृत्व गर्ने पदाधिकारी पनि नयाँ खरिद गर्न पाए कमिसन पाइने लोभमै लाग्छन्, ती कर्मचारी भन्छन्। बिग्रिएका उपकरणको लेखाजोखा छैन। यी उपकरण बने भने नयाँ खरिद गर्ने होडबाजी बन्द हुन्थ्यो। स्वास्थ्य सेवा विभागको व्यवस्थापन महाशाखाले केही समय अघि गरेको सर्वेक्षणमा सामान्य औजारदेखि जटिल र महँगा मेसिन हजारभन्दा बढी संख्यामा थन्किएको देखिएको छ। कोरोना महामारीमा सरकारले खरिद गरेकादेखि दातृ निकायले दिएका 2645 स्वास्थ्य उपकरण देशका ठूला अस्पतालले प्रयोगमै नल्याएर थन्क्याएको महाशाखाका आपूर्ति शाखाका प्रमुख डा. सुरेन्द्र चौरसियाले बताए। यस्तै 1823 उपकरण मर्मत गरेर पुनः सञ्चालनमा ल्याउन सकिने भए पनि प्रयोगविहीन अवस्थामा छ। विभागको तथ्याङ्क अनुसार 977वटा अक्सिजन कन्सेन्ट्रेटर, 374वटा सिरिन्ज पम्प, 285वटा इन्फ्युजन पम्प, 268वटा मल्टी प्यारामिटर मनिटर लगायत अन्य महत्त्वपूर्ण उपकरण छन्। यी उपकरणमध्ये अधिकांश एकपटक पनि प्रयोग नगरी बिग्रिएका छन्। यसले स्वास्थ्य क्षेत्रमा स्रोतको अपव्यय र व्यवस्थापनमा रहेको कमजोरीलाई देखाएको छ। अब राष्ट्रिय आविष्कार केन्द्रको संलग्नतासँगै यी उपकरणहरूलाई पुनः प्रयोगयोग्य बनाउने आशा पलाएको मन्त्रालयका अधिकारी बताउँछन्। जटिल स्वास्थ्य उपकरणको मर्मत गर्न केन्द्रसँग बायोमेडिकल इन्जिनियर लगायतका दक्ष जनशक्ति रहेको आविष्कार केन्द्रका प्रमुख महावीर पुनले बताए। जनताले सेवा पाउँछन् भन्ने हिसाबले काम गर्न लागेका हौं। ती सामान मर्मत गरेर आविष्कार केन्द्रलाई केही लाभ हुँदैन, पुनले भने। अस्पताललाई काम गर्ने जनशक्तिलाई खाजा खर्च दिन मात्रै भनेका छौं। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डा. प्रकाश बुढाथोकी धेरै अस्पतालले आफूसँग भएका उपकरण बिग्रिएको भन्दै नयाँ उपकरणको माग गरिरहेको बताउँछन्। संविधान दिवसको अवसरमा सरकारले बिहिबार काठमाडौँको दरबारमार्गमा सांगीतिक कार्यक्रम आयोजना गरेको छ। संविधान सभाबाट 2072 असोज 3 गते संविधान जारी भएको दिनको स्मरणमा हरेक वर्ष असोज 3 गतेलाई राष्ट्रिय दिवसको रूपमा मनाइन्छ। यही संविधान दिवसको अवसर पारेर सरकारले दरबारमार्गमा विशेष सांगीतिक कार्यक्रम आयोजना गरेको गृहको बरण्डामा सहसचिवको भीड, उपसचिव धमाधम सीडीओ यता गृह मन्त्रालयमा सहसचिवहरू बरण्डामा छन्। उता नियम अनुसार सहसचिव पठाउनु पर्ने जिल्लामा गृह मन्त्रालयले उपसचिवलाई नै सीडीओ पठाइरहेको छ। बुधबार गृह मन्त्रालयले रामेछापको नयाँ प्रमुख जिल्ला अधिकारीमा राजुप्रसाद पौडेललाई पठायो। यसअघि सहसचिव सीडीओ रहँदै आएको रामेछापमा मन्त्रालयले यसपटक उपसचिव पौडेललाई पठाएको हो। मन्त्रालयले सहसचिव प्रमुख जिल्ला अधिकारी रहँदै आएका दैलेख, प्युठान र अर्घाखाँची, डडेलधुरामा पनि उपसचिवलाई खटाएको छ। मन्त्रालयले बिहिबार 2 असोजमा उपसचिव नवराज जैसीलाई दैलेखको सीडीओ बनाएर पठाएको छ। त्यस्तै 26 भदौमा उपसचिवद्वय रमा आचार्य सुवेदीलाई प्युठान र बाबुराम अर्याललाई अर्घाखाँचीको प्रमुख जिल्ला अधिकारी बनाएर पठाएको थियो। 24 भदौमा उपसचिव चोमेन्द्र न्यौपाने डडेलधुरामा प्रमुख जिल्ला अधिकारीका रूपमा हाजिर भएका छन्। प्रमुख जिल्ला अधिकारीहरूको पदस्थापना वा सरुवा गर्ने वा कामकाज गर्न खटाउने सम्बन्धी दोस्रो संशोधन कार्यविधि 2080 अनुसार डडेलधुरा पनि सहसचिवलाई प्रमुख जिल्ला अधिकारी बनाएर पठाउनु पर्ने जिल्ला हो। गृह मन्त्रालयमा ती जिल्लामा खटाउन सहसचिवहरू नभएर उपसचिवलाई सीडीओको रूपमा पठाएको होइन। अहिले गृह मन्त्रालयमा 8 जना।